रेस्टुरेन्ट नाम चाहिँ के भयो?
बाहिर हेर्नु थाहा छैन।
बाहिर। हेलो नमस्ते। आज चाहिँ हामी दिदीको सानो कामले गर्दा चाहिँ हामी भक्तपुरमा आएको छौँ। यहाँनिर भक्तपुरको एउटा सानो के राम्रै राम्रै एउटा रेस्टुरेन्ट छ।
क्याफे
दिदीले भन्नुभयो अब यतै बसेर केही खाएर जाउँ है भन्नुभयो। अनि हामी चाहिँ यो रेस्टुरेन्टमा छौँ। हाम्रो चाहिँ भर्खर हामीलाई सर्भ है।
टेस्ट गरेर मेरो प्यारी ज्वाइँ
कलर तपाईँलाई त्यो परेछ, यो त कलर चाहिँ तपाईँलाई सुहाउँछ कि है।
हो। लु thank you मेरो प्यारी ज्वाइँ।
ल
टेस्ट गर्नु
हामीले यहाँ चाहिँ खाना चाहिँ अर्डर गर्नुपर्ने रहेछ होइन। लोकल कुखुराको खाना हामी अर्डर दिएको छौँ। भर्खरै हामीले अर्डर गरेको छौँ तारेको माछा, फ्रेन्च फ्राइज र दिदीलाई चाहिँ ललिपप खुवाउँ भन्नुभएको थियो। ललिपप छैन अरे होइन।
रहेछ।
अनि उहाँले चिकन नै फ्राई गरिदिन्छु भन्नुभएको छ। कस्तो खालको आउँछ त्यो। अनि खाना सेपरेट आउँछ है हाम्रो है।
खाँदै यसो प्यास प्यास
हामी तपाईँहरूलाई रमाइलो गराउने।
रमाइलो थोरै सम्झना बिर्सेर नेपालको चिजहरू।
सम्झना बिर्सना सा ला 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 झन् झन् बढ्यो तृष्णा सा ला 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 है भन्दै है तपाईँहरूलाई
मायाको डोरीले
तिमीलाई बाँधौला दिलको मोटर कारमा तिमीलाई चढाउला सम्झना भन्दै तपाईँहरूलाई अब बिस्तारै बिस्तारै क्रमशः होइन भिडियोमा देखाउनेछौँ है त।
खाँदै गरेको है।
यहाँ चाहिँ एकदम लाइभ किचन है, एम्बियन्स चाहिँ राम्रो छ एकदमै है। जे अर्डर दिन्छ तपाईँले त्यही चाहिँ हामीलाई यहाँनिर खुवाउँदो रहेछ। यस रमाइलो छ एकदमै। यहाँभित्र काम गर्नेहरू चाहिँ यस्तो छ। भर्खरै फ्रेन्च फ्राइज आयो, लोकल कुखुराको एकदमै लोकल कुखुरा छ होइन, सलादहरू आएको छ।
मेरो ज्वाइँ साहब र मेरो चाहिँ भुँडी यहाँनिर टन्नै अगाडि खाने हो नि त, घर त नखाने
हो यो टुथपिक सुथपिक राख्ने यता होइन, ए यसरी ज्याम्मै त भुँडी।
झ्याम्मा लगाएर खाने हो नि त। खान्छ के खान्छ तपाईँ? फेरि सेला छ नि त खानु।
तपाईँले फेरि यो नसोच्नु कि क्यामेराहरू कस्तो मिलेन यता उता होइन। त्यो चाहिँ अब होटलमा खिचेको, हामी अनप्रिपेयर प्रिपेयरै थिएन हामीले ब्लग गर्छौँ भनेर। तर जे होस् अब यसो एम्बियन्स देख्दाखेरि चाहिँ राम्रो लाग्यो, बा खिचिहालौँ न भनेर चाहिँ हामीले चुस्सा राखिदिइहालौँ भनेर भनेको है।
खिचिहाल्नु भनेर चुस्सा राखिदिइहालौँ न भनेर चुस्सा पनि राखिदिइहालेको।
हातले खाने म त। त्यो चाहिँ लोकल कुखुराको
म त यो चाहिँ लोकल कुखुरा छ
दामी होइन,
लोकल छ यो
लोकल एकदम
जिब्रो टेस्ट सक्ने पायो।
हल्का हल्ला छ किनभने लाइभ किचन हो, पकाएकोहरू पुरै आवाज आउँछ। अथवा गेस्टहरू पनि छ यहाँनिर अब भन्नाले होइन,
कि त नि रहेछ फेरि
किचन लाइभ किचन छ त्यही भएर। अब मेरो दिदीको जाने दिन पनि कति पनि छैन, यसो दिदीलाई घुमाइदिउँ भनेर चाहिँ दिदी हामी चाहिँ यता भक्तपुरतिर आएको छौँ।
के भयो आएको पनि 2-3 घन्टा भएछ हो, भोक लाग्यो।
भोक लाग्यो, टन्न भोक लाग्यो। प्लानै थियो मजाले खाना खाने भनेर।
फेरि यो पानीपुरीहरू चटपटे खायो भने त 3 दिनसम्म पेट दुख्दछ, एकदम गाह्रो भयो। त्यो किन धुले खोर्सानीहरू प्रायः हामी युज गर्दैन नि त, अनि धुले खोर्सानी चाहिँ बेसरी गाह्रो भयो। खान्छ खान्छ
मजा आयो है। यो एक मिनटमा खाइसक्छ हामीले।
खाइन्छ लु खान्छ
लु टाइम राखिदिउँ न, एक मिनटमा दिदी एक मिनट पनि बेसी हुन्छ होला है।
तपाईँ मैले ल
एक मिनट लु लु यो पटेटो चिप्स चाहिँ हामी एक मिनट त बेसी हुन्छ होला, 30 सेकेन्ड।
हुन्छ
30 सेकेन्ड च्यालेन्ज है दिदी र हामी दुईजनाले, तर है च्यालेन्ज होइन, हामीले 30 सेकेन्डमा चाहिँ सघाउनु पर्ने यो फ्रेन्च फ्राइज चाहिँ है, 1 प्लेट अफ फ्रेन्च फ्राइज। यो फ्रेन्च फ्राइज चाहिँ हामी 30 सेकेन्डमा खाने उयो गरेको छौँ है होइन। ल स्टार्ट गरेँ दिदी होइन, स्टार्ट।
त्यो तातो खानु पाउँछ नि त हो।
दुईजनाको आज हड्डी खाँदै जान्छ, मेरो पिट्छ हामीलाई। उसले पैसा
तर
नखानु।
पार्ट अफ इन्टरटेनमेन्ट होइन।
त्यो चाहिँ चिकन ल खानु।
चिकन फ्राई पनि आइसक्यो होइन, खानु अलिकति।
वाउ, अचार नि त उयो खानु नि, अब के बास आउँछ खाँदा
खै यो पर्फेक्ट, गुड, भेरी नाइस, एकदमै डिलिसियस।
मिठो है।
तातो ल्याउँदैछ होला।
तपाईँलाई माछा भन्नुपर्छ खै, माछा आउँछ तर टन्नै टन्नै खानु पर्यो तातो त।
तातो भोक लाग्यो। सुपर। दामी।
खाना मगाउनु यसको लागि मगाउनु त।
अर्कै ट्राई गर्नुपर्छ अहिले।
पोर्क प्याकेट हुन्छ सुँगुर है, नरहेछ क्या। सुँगुर खानु भने दामी हुन्छ नि त, सुँगुर नरहेछ।
काइलीले खाना नखाइ आउनु भनेको थियो, ल ल भने अब ढिलो भइहाल्यो।
भोक लाग्छ?
बिचरा काइलीले मायाले चाहिँ अब घरमै बनाइराख्छु भनेको थियो नि त, तर उनीहरूको लागि पनि लिएर जान्छ हामी होइन।
अँ, प्याकिङ गरेर सानोले कति साह्रो कपाल चलाएको भनेको भर्खर नुहाएर पनि आएको भएर अनि यसरी चलायो भने छिटो सुक्छ क्या। हेयर ड्रायर गऱ्यो भने त सबै चाया उयो हाँगै पलाउने। ल ठुलो कुरो खानु जान्छ।
वाउ, पाक्दैछ। खानु हजुर, खानु ठुलो।
खानु न, पोर्क भए त कति खानुहुन्छ?
अहिले पर्क चाहिँ मिस भयो, पर्क चाहिँ पाउ है।
अलिअलि सामान पनि आउँछ किचन यही भएको भएर है।
मजाको एकदम दामी माछा आउँदैछ। माछा अलग के खाने, भात अर्डर गरिसकेको छ हामीले।
लोकल कुखुरा छ झ्याम झ्याम हो नि फेरि। अचार चाहिँ के आउँछ। अरू के छ नयाँ अलिक टेस्टहरू? अरू मटन पनि छ?
त्यो मटन आइटमहरू हुन्छ। हजुर हजुर, तास गरेर आउने फ्राई।
मटन हो, को खान्छ मटन पो खानु नभए चिकन अलिक खाइहाल्नु नभए।
एकछिन पछि
हेकुलाहरू पाउँछ? हेकुलाहरू हो, के के पाउँछ?
झ्याकुला चाहिँ छैन।
मेन्यु छैन सर?
मेनु छ, मेनु हो, म भनिदिन्छु।
यो पनि राख्नु।
लु ल्याइदिनु त उयो मटन ल्याइदिनु नि त है।
मटन फ्राई गरेर आउने तास।
एउटा तास ल्याइदिनु, एउटा फ्राई ल्याइदिनु। अँ अब मटन एउटा तास आउँदैछ, एउटा चाहिँ फ्राई आउँदैछ है।
ए हेर्नुहोस् है, अब कस्तो अप्ठ्यारो भयो आज हाम्रो अब स्ट्यान्ड छैन यो फिस
लु खाऊँ न। यस्तो देखाउने हो कि मेरो प्यारो जैसा फिस, वाह फिस। मैले लोकल कुखुरा खाएँ, तपाईँले खानुभएको रहेछ।
है।
वाह प्रभुताको त्यही खाएपछि नि भात खाने फेरि 3-3 किलो।
सुपर यस्तो मिल्यो है।
वाउ, मिठो हुन्छ माछा यो
दामी। तर हामीले जे जे खाइरहेको छौँ है, यो चिज चाहिँ अब हामी लोकल प्लस काइलीलाई पनि लिएर जान्छ हामी फ्यामिलीलाई, आपा पापा मम्मी काइलीलाई।
लोकल।
काइलीले माछा मन पर्दैन, खाँदैन। हजुरलाई भनिहालेँ मेरो फिस रेट है।
फेभरेट हो। अस्तिको माछी कहाँको खाएको थियो?
माथि कुनाको फिस होइन यो
त्यहाँबाट यता आउँदा
त्यहाँदेखि यहाँ त्यहाँदेखि
बाटोमा तपाईँले मैले खाएको मलेखु।
त्यो के अरे मलेखुकेमा कम्ती खाएन त्यहाँ पनि माछा है।
हो
अनि यहाँ यो वाउ सुपर भयो दिदी।
मिठो। यो सँगसँगै भात पनि खानुपर्ने त कति खान्छ होला हामी?
के माछा हो मलाई थाहा छैन, अहिले भाइलाई बोलाएर म तपाईँहरू भन्छु है।
म टाउको खाइदिन्छु छैन, ल माछाको टाउको है, टिमुर लाग्यो तातो मिठो रौ।
खानु रौ लोकल है। यो चाहिँ रौ लोकल फिस।
उहाँ भित्र सोधिवरी भाइले हामीलाई जवाफ दिनुभयो कि
हेड कुकलाई सेफलाई सोधिकन भनेको है। यस जसलाई अब माउथ वाटरिङ मुखमा पानी आइरहेको छ, please do visit this restaurant होइन, एट भक्तपुर होइन।
भक्तपुर
रेस्टुरेन्ट नाम चाहिँ के भयो?
बाहिर हेरेर थाहा छैन,
बाहिर हेर्नु अहिले पसेको हामी।
भोक लागेर ड्याममै आइदिएको नि त, बिर्सिगयो भने माफ गर्नु।
दिदी पुच्चा खाने कि बिचको खाने
तपाईँ जुन खानु यो बिच खानु तपाईँ खाएर उसलाई बासा एकदम मनपर्छ नि त,
हो? हामीले त सिधाइसक्यो एकदम एकदमै बेस्ट।
साउन आएर के है,
हामीले अब फेरि मटनको होइन
एउटा तास एउटा फ्राई
मगाएको छौँ, कस्तो हुन्छ यो लोकल कुखुरा किन रह्यो भन्दाखेरि यो तातो छ नि मिठो हुन्छ। यो त एज युजल यो त अलरेडी मिठो छ, यसलाई हामी बिचरा खान्छौँ। यो तातो चिजको चाहिँ हामी मिस गर्नु जान्दैन नि।
हो।
टु फुड लभर खाँदाखेरि चाहिँ त्यो हामीलाई पनि मजा आइरहेको छ। यो माछा पनि त के खायो नि मलाई अघाउँदैन कि।
एक प्लेट माग्नु न फेरि
मटन मगाएको छु नि त।
तपाईँ यो खान्छ, मैले धेरै खाइदिएँ ल।
हजुर खानु, हजुर खानु, खानु खानु दिदी, दिदी खानु, हजुर खानु न प्लिज खानु,
तपाईँ अहिले खान्छ, उता खान्छ
हजुर खानु न प्लिज खानु। वाउ,
टाढो ज्यादा भने खानु
तपाईँले खाएन?
म खाएँ, मेरो धेरै खाएँ नि।
डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर जाँदाखेरि त कुन खानु कुन खानु सबै अहिलेसम्मको
कुन खानु कुन खानु पो हुन्छ त, कुन पनि खानु। माछा माछा तपाईँलाई त्यो तातो पनि भयो, बेस त सबै नै लाग्यो, खाइयो पनि सबै, तर आनन्द फिल भयो क्या।
सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो? फिस। तर एकदम मजाले एकदम गएको चाहिँ फिस है। यो त छँदैछ, यो पनि राम्रो एकदम बेस्ट छ होइन।
र त दुई प्लेट मगाइदिनु लोकल कुखुरा। लोकल कुखुरा त तर सुपै मिठो पो हुन्छ है, सुपै मिठो।
सुपै मिठो। यो अलिक अब
त्यही भएर चाखौँ भनेर खायो भने
अलिक चाम्रो तर ठिकै छ, टेस्ट छ एकदम।
तर सुपवाला चाहिँ मिठो हुन्छ नि त। बाबु मलाई एउटा कोक ल्याइदिनु चिसो ल। हजुर कोक ल्याएर घाँटी त दिउँसो कोक नखाइन्छ। तपाईँ कोक खाने?
अघि अन the way हामीले आउँदै थियो, ए हो सुन्तला किन्दाखेरि
सुन्तला किन्दै हुन्छ। सुन्तला
सुन्तला किन्दा वेट गर्दै थियो त्यो साउजीले चाहिँ। अन्त भित्र बिचरा त्यो उसले पनि के किन्दो रहेछ नानीले, तन्की तन्की हाँस्दै हेर्छ मलाई, यसो हेर्दै हाँस्दै हेर्छ। उसले सोधे कि तपाईँ काइँला दाइ है भन्नुभयो। हजुर भन्नु। सबै चिन्दो रहेछ क्या, सबै चिन्दो।
सानो छ नानीहरू फेरि।
मेरो त पापा ड्याडीले कस्तो हेर्नुहुन्छ तपाईँको च्यानल, शेर्पा च्यानल पनि हेर्छ, गुरुङ फ्यामिली पनि हेर्छ, बिएम फ्यामिली पनि हेर्छ भन्नुभयो क्या।
ए गुरुङ पनि रे बिचराहरू, धन्यवाद ल अल फ्यामिलीलाई।
सबै भने क्या। अन्त कस्तो खुसी लाग्यो क्या है, कस्तो खुसी लाग्यो होइन।
म त गाडीभित्र थियो सुन्नु पाइनँ।
अन्त लु तिमीले हेर्छौ भने मेरो नाम के हो भन त, काईला अरे मलाई क्या, आउन नानी भनेर अन्त फोटो खिचेको छु। त्यो फोटो म तपाईँलाई यहाँ भिडियोमै इन्सर्ट गर्छु है म।
किनभने भिडियो खिच्नलाई हामीसँग टाइम थिएन नि त, गाडी वेटिङमा थियो, त्यही भएर हो।
एकदम बिजी थियो।
सुन्तला 3-4 किलो किन्नुभयो पोखरामा, तर बच्चाहरूको फोटो खिच्दा चाहिँ हतार हतार खिचिहाल्यो क्या। नानी चाहिँ 12-13 वर्षको त होला नि, सानो थियो।
सानो सानो स्टुडेन्टहरू
त्यति सानोमा नानीहरूले पनि माया गर्यो क्या।
खुसी खुसी कुरो चाहिँ के हो, उहाँको ड्याडलाई एकदम खुसी धन्यवाद दिन चाहन्छु, thank you दिन चाहन्छु यसरी सपोर्ट होइन। कसै भन्छ नि त युट्युब नहेर्नु, यता उता नहेर्नु, यस्तो हेर्ने काम होइन भन्यो भने ड्याडले सपोर्ट गर्दैछ। ड्याडले पनि हेर्नुहुन्छ, he is also big fan of us के होइन।
हो,
त्यही भएर नमस्ते हजुरलाई पनि है, thank you so much, यसरी माया गरिदिनुहुन्छ यति थाहा
देश पूर्वदेखि उत्तर, पश्चिमदेखि कुना काप्चा सबैले चिन्नुहुन्छ र माया गर्नुहुन्छ।
सबैले
त्यही नै हाम्रो लागि चाहिँ ब्लेसिङ हो क्या।
ब्लेसिङ हजुर सही हो। लास्ट तपाईँको दिदी प्लिज, अघि मैले फिस खाएँ, तपाईँ खानु प्लिज दिदी, मेरो दिदी तपाईँ, मैले खुवाइदिन्छु, म खुवाइदिन्छु।
ल तपाईँ खानुहोस् न, मैले सबै देखाएको। प्लिज प्लिज प्लिज, मेरो फेभरेट हो। लु लु, अब यो चाहिँ खुवाउनु पर्छ यहाँ त। प्लिज, म त अचारसँग खान्छु, के त मन पर्दैन।
हो हो, ला केचप लगाइदिएँ मैले त फेरि।
ठिकै छ ल, अब हामी चाहिँ एकछिन खाएर एकछिन नि, अब त के आए।
ल खानु खानु।
अनि अब एकैचोटि मटन आएपछि फेरि भिडियोलाई कन्टिन्यू गर्छौँ ल। अहिले यसलाई स्टप गरौँ।
ए हाम्रो मटन फ्राई पनि आएको छ है।
अनि मटन तास चाहिँ कति आउँछ हो? टाइम टाइम लाग्छ। ल म चाखिहाल्छु नि त्योबाट है।
यो मटन फ्राई दिदी, यहाँ चाहिँ हामीले अब भिडियो
मटन ल
कस्तो रहेछ?
दामी छ,
हो राम्रो छ। ल तपाईँहरूलाई यो कन्टिन्यू भिडियो चाहिँ देखाउन सकिन्न किनभने यहाँनिर थुप्रो अब मान्छेहरू क्राउड छ है।
धेरै क्राउड छ भने।
यो चाहिँ हाम्रो मटन फ्राई, अब मटन तास पनि आउँछ, त्यो पनि खाने, त्यहाँदेखि दाइले भात खाएको कन्टिन्यू गर्नेछौँ है त।
यो चाहिँ मटन त्यो अलिकति देखाउनु। फ्राई चाहिँ खाइसक्यौँ हामीले। अनि भर्खरै आयो तास रे, मटन तास है। ल यो चाहिँ सायदै के हो मटन तासको साथी भनौँ न, हामी जान्दैन के हो यो, अचार विचार हो। सरी, अनि भट्टा मास। ल तास चाहिँ खाने लोकल कुखुरासँग झ्याम झ्याम लाएर।
यत्रो खाएपछि खाना के है, खाना हो
ल यो खाएपछि त फेरि नि ल खाने म चाखिहाल्छु त कस्तो छ है।
कस्तो
यो चाहिँ मेरो बोकेर लगिदिनु भयो, उसको फेभरेट हो यो चाहिँ।
हो?
वाउ, मेरो ज्वाइँले पनि अब ट्राई गर्नुहुन्छ है त।
गार्लिकहरूसँग गार्निस गरेको छ।
गार्लिक सबै मिक्स भएको छ, यस्तो मिठो फ्लेभर रहेछ, साँच्चै मिठो रहेछ। ल यो चाहिँ तास रे, यो मटन तास। अनि अघि चिकन फ्राई, यसो मटन फ्राई खाइसक्यो। तास, मटन तास। भात ल्याइदिउँ भात ल्याइदिउँ भन्दैछ हामीलाई यहाँ हाम्रो कुकम्यान भाइहरूले। अगाइसकेको छैन, खाइसकेको छैन, वेट गर न मेरो प्यारो भाइहरू भनेर चाहिँ हामी चाहिँ बसिरहेछौँ।
माम चाहिँ आइसक्यो होइन,
कति पो खान्छ हामी त
माम चाहिँ खानु सक्दैन होला त्यति बेसी होइन, हामीले अलरेडी उयो गरिसकेको छ।
कुरो। ल हामीले चाहिँ तास, मटन तास, भुटन तास, चिकन सबै खाइसक्यौँ है। अनि माछा सबै खाएर अब यो चाहिँ लास्ट अब खाएर चाहिँ हामी चाहिँ स्लिपिङ गर्नु घरतिर कुद्ने हो है। ल यो चाहिँ लोकल कुखुरा सुप, यता लोकल कुखुरा सुप है, यो चाहिँ प्योर तामाको चाहिँ देखाउनु चाहिन्छ, कबरसँग बनाएको रहेछ है यो रेस्टुरेन्टमा। ल अब चाहिँ हामी खाने सुरुवात गर्छौँ है। फाइनली चाहिँ हामीले सबै खाइसक्यो है। चिकन फ्राई है, मटन फ्राई, मटन तास, यो चाहिँ यति चाहिँ खाइसकेन हामीले, किनभने खाना खानुपर्छ नि त, स्पेस राख्नु पऱ्यो नि खानाको लागि।
तासको चाहिँ यति रह्यो, खाना आइहाल्यो त्यही भएर।
यो चाहिँ एकदम मिठो रहेछ भुजा पनि मजाले तासको पर, तर खाना चाहिँ खाउँ। यो चाहिँ यता राखिदिनु, अब नखाने यो चाहिँ ल।
त्यो पनि राखिदिनु, चम्चीले खाँदिनँ म, हातले खान्छु।
हातले सानो सानो है, लोकल कुखुरा, दाल, दही, या गरम बगरम के के छ है। अचार सट्टै लु जय, लु च्यालेन्ज गरौँ ल, एकदम साउन्ड पनि छ धेरै।
कसले खाने छिटो
ल ल है, धेरै हल्ला छ त्यही भएर थोथो चुस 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 राख्छौँ ल। मेरो ज्वाइँ मैले के खाएँ भनेर
तातो। यो दाल पनि यस्तो साइड राखिदिन्छु है दिदी, अहिले चाहियो भने
त्यहाँ राख्नुहोस् न। ल खाऊँ ल, लु खाएँ ज्वाइँ म त।
हजुर लिनु दिदी।
मिठो है यो चाहिँ। टमाटर कति मिठो छ है, वाउ
दामी दामी।
टमाटर।
बाबु कोक ल्याइदिनु चिसो ल।
हुन्छ हुन्छ, सस राखिदिनु।
हजुर,
चिसो कोक ल ल।
हुन्छ हुन्छ।
धन्यवाद। वाउ, ठुलो कुखुरा चाहिँ सुप अब देखाउनु मिल्दैन है, यति धेरै फुल खाएको छ।
त्यो तातो चाहिँ मजाको हो कि नि।
तामाको त
आमामा
यो त मोटाएकै छैन त ठुलो।
हामी चाहिँ हामीले होइन, यो कस्तो पनि कस्तो अप्ठ्यारो हुने कि अब स्ट्यान्ड सिस्ट्यान्ड केही छैन है।
सुप लाउनु त त्यही त हामीले घुम्दै घुम्दै आएको नि त।
यो भक्तपुरको यो लाइभ किचनमा चाहिँ एकदम राम्रो लाग्यो, एम्बियन्स एकदम राम्रो छ, मान्छेहरू पनि आउँदो रहेछ, मजाले आउँदो रहेछ कस्टमरहरू पनि खानु लागि। टेस्टी पनि छ, खाना पनि टेस्टी।
म त त्यत्रो खाएको छैन, कम खायो। धन्यवाद बाबु। तपाईँ खाने?
सब खाना ल्याइदिनु।
एकछिनबाट भन्छु म है।
को खाउ नानी, तिमी पनि एउटा खाऊ, खाऊ न, खाऊ खाऊ, अनि त्यो हिसाबमा जोड न, खाऊ न। ए हो, तातो खाऊ न त। तिनवटा कोक खाइसक्यो ल। कोक त
प्योर लोकल एकदम। रात पनि परिसक्यो।
आज मेरो ढाडको कसो ढाड सोधेको त थाहा छैन। तामाको त यहाँ कस्तो मिठो।
तपाईँलाई मनपर्छ है?
तामाको त चुन्टो नपऱ्यो क्या पिरो भएर। हामीले किन छिटो आएको भने अब यसो जाम हुन्छ नि बाटो यसरी
त्यो कुरा
दगुरिहाल्ने
भात पनि भयो मलाई त।
थोरै खानु झोसा।
खानु भयो अब।
साउन्ड त खतरा रहेछ। बाबु खाना थोरै ल्याइदिनु न, म खान्छु थोरै।
म खानु दिदी है, ल खानु है।
ल थोरै खान,
म दिदीलाई
थोरै बाबु। लु भयो भयो बाबु, भयो नानी, सबै भयो होला हौ।
अरू केही ल्याउनु?
एकदमै मिठो।
यो कुखुरा त झन् ए वानै रहेछ। अहिले खाजा नखाएको भए त है कति खानु भयो? खाजा खाएको यति खानु।
खाजा भन्दा नि यो अगाडि यो कम्ती खानु नि त, साह्रै मिठो, तर एकदम मिठो। तामाको अचार आफ्टर लङ टाइम हो, दामी।
आफ्टर लङ टाइम त होइन, मैले कति कहिले बनाएको थियो त?
म पहिला
हो हो,
तर दामी दामी बनाउँछ। काहीँले काहीँलाई एकताल भन्यो नि, काहीँले अब म टेस्ट आयो नि त, काहीँले लु तामाको अचार बनाइदेऊ न हौ भन्यो नि उसले बनाइदिइहाल्छ है।
मेरो दामी छ अरे।
त्यो भन्छु म, सघाउँछु म पनि।
तपाईँको खानु नि एउटा भयो।
मलाई म एकदमै दामी।
प्लिज हेल्प प्लिज नखानु खानु, प्लिज खानु, प्लिज प्लिज पैसा
मासु त खानु। तपाईँको मासु यतिहरू यो लिनु त दिदी, ल यति लिनु।
प्लिज मेरो प्यारो
आज मासु एकदम बेसी भयो।
मिठो झन् मिठो नानी पनि भयो। ल अब चाहिँ अब के खायो, संसारै खायो है। अब दौडिनुपर्छ घरमा।
हतार पनि भयो।
मेरो ढाड पुग्छ सायद हाम्रो। तपाईँ दाल अलिक पिउनु है, किन यो दाल दाल चाहिँ पिउनु, मेरो चाहिँ अलिकति हुन्छ यो हुन्छ नि, फेरि मटनहरू धेरै खान्छ पिलो हुन्छ।
वाह,
यस्तो मिठो भयो आमामा, आज कति खाएँ चिकन फ्राई, माछा, अनि मटन फ्राई, मटन तास, अनि यो खाएको भए त भात यति पनि खान लाग्दैन। अनि फेरि पनि देखाइदिएको ओभरडोज भयो।
एकदम ओभर आज चाहिँ ओभरै भएको होइन दिदी?
किनभने मेरो ज्वाइँ साहबलाई पनि जब आज बाहिर खाउँ मजाले इन्जोय गरौँ भनेर दुईजना सुटुटुटु आएको। अनि मेरो काइली बहिनीले कहाँ हो तिमीहरू अरे, अनि हामी त यता भक्तपुरतिर चाहिँ खानेछ, तिमीहरू भात नपकाएर बस्छ हामी लिएर आइदिन्छु भनेको, तिमीहरू चाहिँ खाएर हो हामी यहाँ खान्छौँ भन्यो। त्यहाँदेखि थोरै चुसा चुसा अलिअलि बोकेर चाहिँ हामी घर जान्छौँ। ल असाध्यै मिठो भयो, त्यो छुट्टो धेरै।
यति नै
साउन्ड पनि आयो बाहिर गयो।
एकदम डिस्टर्बेन्स पनि भइरहेको छ यहाँनिर। भन्दै हजुरलाई कस्तो लाग्यो आजको हाम्रो प्रेजेन्टेसन होइन?
यस्तो छ क्या किचनहरू चाहिँ यहाँ है,
प्रेजेन्टेसन कस्तो लाग्यो हजुरहरूलाई है? भुल त्रुटि भए माफ गर्नु होला होइन? बोल्दै जाँदाखेरि केही गल्ती शब्दहरू हामीले उच्चारण गरिहाल्यो भने प्लिज माफ गरिदिनु होला।
सबै बिताइसक्यो।
भन्दै आजको यो मुकब्याङबाट साईली दिदी काईला हजुरहरूबाट बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ, bye bye, I love you all.
Bye bye. ल।
ल।